उदयपुर गाईघाटमा यस्तो भइरहेको रहेछ कि यो मेन चोक हो। यो मेन चोकमा चाहिँ तपाईँहरूको के भएको छ भन्दाखेरि हात्ती मारा खोला खोइ भनेर चाहिँ एउटा हाम्रो नेपाली जेन्जी युवा दाजुभाइहरूले चाहिँ पुरै यो अहिले यो ऊ देखाइरहनु भएको छ, यो प्रदर्शन गरिरहनु भएको छ। किनकि यहाँ चाहिँ म सामेल हुन आइसकेको छु होइन, किन साँच्चै नै अहिले यो हात्ती मारा खोला खोइ भन्ने कुराहरू हो। साँच्चै नै हात्ती मारा खोला खोइ त्यो भन्न गइरहेको छु म। एउटा त्यही कारणले गर्दा आज म यहाँ उपस्थित भएको छु। हाम्रो सशस्त्र दाजुभाइ तथा सुरक्षाकर्मीहरू पनि आउनुभएको छ। अनि यसरी अहिले किनकि अहिले संरक्षण पनि गर्नुपर्छ, त्यो हात्ती मारा खोला खोइ भनेर चाहिँ हाम्रो प्रदर्शन निकाल्नु भएको छ हाम्रो दाजुभाइहरूले।
हानेको छ। हामीले शनि मन्दिर स्कुल 2007बाट खोलेको, हामी गीतावाला मान्छे हौ, घन्टी होइन हजुरबा, नमस्कार। बजाइदिएको गीता हामी 3 गतेदेखि होइन, मन्जु चौधरी केपी बाको नाति म नाति शनि मन्दिर स्कुल हात्तीमारा हामी सधैँ भिडियो कसैले पठाएका छिपा पारस गेलाको नहुन्छ सन्तान करोड 69 लाख फिर्ता हुन्छ, जनतालाई सहयोग हुन्छ, मठ मन्दिर र पानीलाई बाटो बिस्तारै।
के छ विचार?
ल धन्यवाद। 9 9 वटा मेरो घर। म यो हात्तीमारा खोल्ने भन्ने त यो बस्ती राख्ने।
झलक त यहाँ आइपुगेछ नि त बरु। हात्तीमारा खोइ जहिले अहिले हात्ती मारा खोला खोइ भनेर चाहिँ प्रदर्शनहरू भइरहेको छ गाइज। आज म यहाँनिर आएको छु, हाम्रो दाइहरू पनि हुनुहुन्छ, किनकि यो हाम्रो खोला हो, यो खोलालाई चाहिँ हामीले निकाल्नै पर्छ भन्ने कुराहरू हो, किन यस्तो भएको भनेर। त्यही भएको कारणले गर्दाखेरि सो गाइज हामी यो तरिकामा छौँ आज है त। यो हात्ती मारा खोला खोइ भनेर चाहिँ प्रदर्शन गरिरहनु भएको छ। हामी यसरी यहाँनिर आइरहेका छौँ। हाम्रो मिडिया साथी कर्मीहरू सबैजना आउनुभएको छ यहाँनिर।
बाहिर उजागर गर्नुपर्छ भन्ने हिसाबले हामी यहाँ आएका छौँ। त्यसैले सम्पूर्ण वरिपरि सरेर आउनुहुने सम्पूर्ण युवा मित्रहरू, सचेत युवा साथीहरू, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र त्यसै गरी सम्पूर्णलाई यस शान्तिपूर्ण प्रदर्शनमा सहभागी बनी हाम्रो अस्तित्व खोज्नका लागि पनि सम्पूर्णलाई आह्वान व्यक्त गर्न चाहन्छु। अस्तित्वको खोजीमा हात्तीमारा खोला अबको समयमा एउटा सीमित दन्ते कथा र एउटा सीमित आउने पुस्ताहरूलाई कथाको रूपमा मात्रै रहेको र अबको समयलाई उजागर गरेर यस राज्यको दोहन गरेका भू माफियाहरूसँग र यस जमिनलाई बाहिर उजागर गर्नुपर्छ भन्ने मूल नाराका साथ आम सचेत युवाहरू तपाईँहरूको फुराङ्गामा हात्तीमारा खोज्दै यस शान्तिपूर्ण प्रदर्शनमा हामी तपाईँहरूको फुराङ्गामा गइरहेका छौँ। त्यो हुँदै गर्दा अबको समयमा सम्पूर्ण जनसमुदाय, युवा साथीहरू लगायतले बुझ्न जरुरी छ कि।
आज हात्ती मारा खोइ भन्दैछ, भोलि आएर तिर्गा खोला खोइ र गोर्खा खोला खोइ भन्ने अवस्था पनि आउँछ, नआउन भन्न सकिँदैन।
निष्कर्षमा पुर्याएर छोड्ने नीतिका साथ यो आजदेखि यो
आम सचेत जनसमुदाय नगरवासीहरूले यो बुझ्न जरुरी छ, तपाईँ हाम्रो अस्तित्व कहाँ छ र तपाईँ हाम्रो भूमि कहाँ जाँदैछ। यसमा सबैजनाले अब सक्षम सफल अटल भनेर हामीले खबरदार गरिनौँ। अबको समय हामीले रोजिन खोजिन एउटा खाने कालोलाई कालो सेतोलाई सेतो भन्ने वातावरण नहुने गर्दा हिजोको समयमा सत्यलाई सत्य असत्यलाई असत्य भन्ने सबै सीमित र हिम्मत नराख्दै गर्दा आजको समयमा यी पहिचान र यी अस्तित्वहरू मेटिरहेको हामीले आज भान गरिरहेका छौँ।
डिटेल चलाउनु छोडेको। आजको हात्तीमारा खोलाको प्रदर्शनमा, किनकि यो संरक्षण सम्पत्ति चाहिँ अब नक्सामा मात्रै सीमित भन्ने कुराहरू उहाँहरू भइरहेको छ।
अबको समयमा तपाईँ हामीले आफ्नो पुस्तालाई कस्ता कुराहरू पुस्तान्तरण गर्दैछ आज भन्ने कुराहरू सम्पूर्णले यस विषयमा बुझ्न जरुरी छ।
सो तपाईँहरूले हेर्न र बुझ्न चाहनुहुन्छ भनेदेखि तपाईँहरूले यहाँ लाइभ पनि हेर्न सक्नुहुन्छ है त।
पक्कै पनि यहाँ कसैको रहर छैन, कसैको यहाँ तपाईँहरूलाई कर छैन। हामी आएर स्वस्फूर्त रूपमा हात्ती मारा खोइ हाम्रा यो अस्तित्व मानव जीवनसँग जोडिएका एउटा अस्तित्व र सँगसँगै हामी मानव बस्तीसँग जोडिएको अस्तित्वमा भूमाफियाहरूले आफ्नो दलाल, आफ्नो दादागिरी, आफ्नो पन्थ देखाएर आज सत्ताको तपाईँ नेपाल सरकारको एउटा हातमा रहेका सरकारी जमिनहरू बेचिँदैछ, बेच्दैछ, व्यक्तिगत रूपमा उपयोग हुँदैछ भने भोलिका दिनमा हाम्रो अस्तित्व, हाम्रो व्यक्तिगत स्वतन्त्रतामाथि पनि यिनीहरूले घाउ गोल्न खोजिरहेको हामीले भान भएको हुँदाखेरि आम जनसमुदाय, आम युवा व्यक्तिहरूलाई अब आउनुहोस्, सचेत र सभ्य समाज निर्माण र असल नागरिकको भूमिका वहन जोस गर्नका लागि पनि हामी आह्वान गर्न चाहन्छौँ। गाउँबाट उठौँ, बस्तीबाट उठौँ, नगरबाट उठौँ। अब सकारात्मक कार्यको लागि, सकारात्मक जोस र ऊर्जाको लागि यो समाजमा सबै समाज निर्माण र सभ्य समाज यो नागरिक बन्नको लागि आम युवा पुस्ताहरूमादेखि लिएर सम्पूर्ण जनसमुदाय, आम आमा बाबा, दाजुभाइ, दिदीबहिनी लगायत नगरवासीलाई हामी आह्वान गर्न चाहन्छौँ। सकारात्मक हाम्रो अबको समयमा हिजो यिनीहरूले विलिन गर्यो, हिजोको समयमा यिनीहरूले हराए, आज हामी युवा खोज्दैछौँ। एक दिन तिमीहरूले सम्म लुकाउन सक्लाौ, दुई दिन लुकाउन सक्लाौ, भोलिको दिनमा यसको परिणाममुखी भोलिको दिनमा तपाईँले नसोचेको र नचाहेको भन्दा खराब हुन सक्छ। त्यो भएको हुँदा अब भूमाफिया र राष्ट्रिय यस घाती स्थानीय जनप्रतिनिधिहरूलाई हामीले रुखमा लिएर घिसारेर लात हानेर हामी सभ्य समाज निर्माणका एक दिन आवश्यक छ। हिजोको समयमा जनसमुदाय नबोल्दै गर्दा, युवा व्यक्तिहरू नबोल्दै गर्दा, सचेत नागरिकहरू नबोल्दै गर्दा फेरि आज यिनीहरूको मुखमै आफ्ना दादागिरी, आफ्ना खुसीले गर्दाखेरि आज यिनीहरूले यस्ता अस्तित्व चिजहरू मेट्दै विलिन गर्दै तपाईँ हाम्रा स्वतन्त्र, तपाईँ हाम्रा हित अधिकारमाथि हनन गरेको हो कि भन्ने पनि हामीले अबको समयमा बुझ्न जरुरी छ। आम हामी आज स्वतन्त्र रूपमा, स्वस्फूर्त रूपमा नगर सचेत युवाहरू र यस जिल्ला सचेत युवा साथीहरू आज सडकमा उत्रेका छौँ। शान्तिपूर्ण एउटा सन्देशमूलक यस प्रदर्शनले हामीलाई आफ्ना अस्तित्व, हाम्रा यस नेपाल सरकार मातहत रहेका सरकारी जग्गाहरू कसैले पनि विलिन गर्न पाउँदैन, कसैले पनि आफ्नो हिसाबले बेचबिखन गर्न पाउँदैन। यसलाई प्राकृतिक प्रकोपको रूपमा, प्रकृतिको रूपमा छोडिदिनुपर्छ। यसलाई हामीले सही संरक्षण र जगेर्ना गर्ने आम हामी युवा पुस्ता, आउने जेनेरेसन, अभिभावकहरूको पनि उति नै महत्त्व भएको हुँदा आउनुहोस् यस शान्तिपूर्ण हाम्रो प्रदर्शन र सम्बन्धित निकायको लागि पनि हामीले ध्यान आकर्षण गरिरहेका छौँ। हिजोको समयमा यस हात्ती मारा खोइ भन्ने एकजना दुईजनाले आवाज उठाउँदै गर्दा यी आवाजलाई दबाउने कोसिस गरियो, यस आवाजलाई ब्लेम गर्ने कोसिस गरियो। अबको समयमा हामी एक थुकी सुकी सय थुकी नदी भन्नका साथ हामी आम युवाहरू सडकमा उत्रेका छौँ। भोलिको दिनमा यो एकजनाको आवाजलाई दब्याउन सक्यो, भोलिको दिनमा दुईजना युवाको आवाजलाई दब्याउन सक्यौँ। भोलि हामी संयुक्त बनेर यस सडकमा उत्रिँदाखेरि तपाईँहरूले कसको आवाजलाई दबान गर्नेछौँ हेर्छौँ हामी त्यसको पनि। पक्कै आज हामी को यस भूमिका भूमाफिया जसले गर्दा हाम्रा मानव बस्तीसँग, मानव अस्तित्वसँग जोडिएका भूमिहरू आज विलिन हुँदैछ, हराउँदैछ। त्यसको खोजीमा सम्पूर्णलाई जरा जरा आज यो पहिलो उदाहरण हो, हात्ती मारा खोइ भन्ने हाम्रो यो उदाहरण हो। यस्ता धेरै जमिनहरू, धेरै राष्ट्र जमिनहरू, हाम्रा राष्ट्रहितमा रहेका जमिनहरू यिनीहरूले विलिन गरेका छन्। आजको यो हात्ती मारा खोइले हाम्रा यस दबाएर विलिन गर्ने जग्गाका सिन्डिकेट खोल्ने कोसिस गरेका छौँ। भोलि यस सरकारी जग्गा, यस सामूहिक जग्गामा दमन गर्ने व्यक्तिहरूको हामी एक एक गरेर सम्पूर्ण यो निकाल्ने कोसिस गरिरहेका छौँ। आम जनसमुदाय, युवा व्यक्तिहरूलाई आह्वान गर्न चाहन्छौँ कि अब हात्तीमारा यो एकजनाको जनगुनासो चासो होइन, यो आम जनसमुदायको, आम नागरिकको, आम सचेत युवाहरूको चासो गुनासोको विषय हो र खोजीको विषय। भोलिको दिनमा तपाईँ हामीले कस्ता भावी पुस्तालाई पुस्तान्तरण यो समाज निर्माणका लागि गर्दैछौँ। त्यो भएको हुँदाखेरि सम्पूर्णलाई हामी यस मेन चोकबाट आह्वान गर्न चाहन्छौँ। अब हामीले चुप लागेर बस्ने दिन गए, अब हामीले लौ हजुर भन्ने दिन गए। स्वतन्त्र स्वस्फूर्त तपाईँहरूको आफ्ना मानव, आफ्नो अस्तित्व, आफ्नो स्वतन्त्रतालाई माथि उजागर गरेर समाजलाई सभ्य बनाउने दिन आएको छ। त्यो भएको हुनाले आज हामी यस असीमितता अचोक सँगसँगै यिनीहरूको पराकाष्ठा, यिनीहरूको आफ्नो दोहन, आफ्नो यिनीहरूको आफ्नो मनमाही, आफ्नो यिनीहरूको दादागिरी, आफ्नो यिनीहरूको राज्य सत्ताको पहुँचलाई हामी चिरफार गर्नको लागि भए पनि आम जनसमुदाय, युवा साथीहरू हामी आज यहाँ शान्तिपूर्ण प्रदर्शनमा छौँ। फेरि पनि तपाईँहरूलाई भन्न चाहन्छु, वरिपरि रहनुभएका यो एक युवाको मात्रै आवाज होइन, यो एक व्यक्तिको मात्रै आवाज होइन, यो एक नागरिकको मात्रै आवाज नभएर यो समग्र नगरवासीको आवाज हुनुपर्छ, यो एक जिल्लावासीको आवाज हुनुपर्छ, ताकि हामी संयुक्त हुँदै गर्दा तपाईँ हामीसँग जोडिएका हरेक अस्तित्वको चिजहरू यिनीहरूले विलिन गर्दैछ, त्यसलाई हामीले उजागर गरेर संरक्षित जगेर्ना गर्ने आम जनसमुदायको दायित्व र हित रहेको हुँदा सम्पूर्णलाई हामी आह्वान गर्न चाहन्छौँ। आउनुहोस्, यस शान्तिपूर्ण प्रदर्शनमा जोडिनुहोस् र हाम्रो यस सार्वजनिक जग्गाहरू खोजीमा तपाईँहरू हामीलाई साथ सहयोग दिनुहोला। हामी यस आह्वान गर्न चाहन्छौँ। आज हामी र्याली प्रदर्शन गर्ने भए गरेका छैनौँ। हामी मेन चोकमा बसेर हामीले शान्तिपूर्ण तरिकाले ध्यान आकर्षण गराएका छौँ। हिजोको समयमा ज्ञापन पत्र बुझाउँदै गर्दा यिनीहरूले ध्यान आकर्षण गरेन, आफ्ना मनमा ही गरे। यिनीहरूले के नै गर्न सक्ला भन्ने यिनीहरूको मनोमस्तिष्कमा बसेका छन्। आज हामी सडकमा ध्यान आकर्षण गर्दैछौँ। भोलि यस सडकबाट हामीले यस निकायसँग हामीले न्याय पाएनौँ भने भोलिको दिनमा यो आज 10-100 जनाबाट सुरुवात भएको सार्वजनिक जग्गा खोजीको प्रदर्शन भोलि संयुक्तमा परिणत भएर यसको परिणाम अर्कै हुन सक्छ। त्यो भएको हुनाले अब संरक्षित जगेर्ना सँगसँगै हाम्रा यस संरक्षित हाम्रा सार्वजनिक जग्गालाई जोगाउनको लागि पनि सम्पूर्ण युवा पुस्तालाई आह्वान व्यक्त गर्न चाहन्छौँ। र त्यसै गरी हामी आफ्ना खोजी, आफ्ना सभ्यता, आफ्ना अधिकार, आफ्ना हित, आफ्ना समुदायका अधिकार खोजीमा छौँ। त्यो भएको हुनाले अबको हामी यस औपचारिक रूपमा कार्यक्रममा अगाडि गर्न गइरहेको हुँदा अब यस माइक श्री अग्रज व्यक्ति हाम्रा मिथुन ठाकुरजीलाई म सुम्पिन चाहन्छु।
धन्यवाद निमेश भाइ। आज साँच्चै भन्नुपर्दाखेरि स्थानीय तह सँगसँगै केही हाम्रा यहाँका भूमाफियाहरूको कारणले आज हामी यसरी मेन चोकमा बसेर हाम्रो आफ्नै अस्तित्व, हाम्रो आफ्नै धरोहर, हाम्रो आफ्नै सम्पत्ति हात्तीमारा खोज्न बाध्य भएका छौँ। त्यो त्यही खोला हो जहाँ हामी सानोमा पौडी खेल्थ्यौँ, त्यही खोला हो जहाँ माछा मारेर हामी हुर्केर आज यत्रो भयौँ। हामी कतिपटक त्यहाँ चिप्लियौँ, कतिपटक लड्यौँ, त्यो हाम्रो एउटा अस्तित्वको खोला आज सीमित व्यक्तिहरूको आफ्नो व्यक्तिगत स्वार्थ परिपूर्तिका लागि आज उनीहरूले आफ्नो त्यहाँ महल ठड्याए, आफ्नो भवन ठड्याए र हामीले यस विषयमा सम्बन्धित निकायहरूमा पटक पटक जिउ जिउ गर्दाखेरि पनि आजसम्म पनि त्यो चिजमा कुनै पनि किसिमको सुनवाई हुन सकेन। फलस्वरूप फेरि हामी युवाहरू आज एकजुट भएर त्यही हाम्रो अस्तित्व, त्यही हाम्रो धरोहर हात्तीमारा खोजिरहेका छौँ। म एकै शब्द भन्छु, ओइ भन्छु, तपाईँहरूले हात्तीमारा खोइ भन्नु होला।
ओए ओए, हामीलाई हाम्रो हात्तीमारा चाहियो, हामीलाई हाम्रो हात्तीमारा चाहियो। ओए हात्तीमारा खोइ? यो हाम्रो आवाज पक्कै पनि हाम्रो स्थानीय सरकार र ती सबै जग्गा अतिक्रमण गर्ने अतिक्रमणकारीहरूको कानमा पुगोस्, यहाँको नापी कार्यालयको कानमा पुगोस्, जसले बिघौँ बिघा जग्गा आफ्नो स्वार्थ र केही व्यक्तिको लोभमा परेर एउटा धर्काले, एउटा धर्का कोराइले उनीहरूले धेरैजनालाई उठी बास लगाइदिएको छ। व्यक्तिको जग्गा खोलामा र खोलालाई व्यक्तिकोमा बनाइदिएर आज हामी हाम्रो आफ्नै अस्तित्व खोजिरहेका छौँ। हाम्रो स्थानीय सरकारसँग हाम्रो यति मात्रै माग हो कि हात्तीमारा खोलाको सरकारी तथा सार्वजनिक जग्गाको आधिकारिक नक्सा र सीमाङ्कनका आधारमा सम्पूर्ण अतिक्रमण तत्काल हटाइयोस् र यो वास्तवमै जरुरी पनि छ। तपाईँको व्यक्तिगत स्वार्थको लागि तपाईँले राज्यको सम्पत्तिलाई दोहन गर्न पाउनुहुन्न र यो हामी हुन पनि दिन्न। हामी सडकबाट यहाँहरूलाई खबरदारी गर्नेछौँ। त्यसै गरी सार्वजनिक सम्पत्तिलाई निजी भन्दै बिक्री वितरण गर्ने भूमाफिया, दलाल तथा संलग्न व्यक्तिहरूमाथि निष्पक्ष छानबिन गरी प्रचलित कानुन बमोजिम कडाभन्दा कडा कारवाही गरिनुपर्छ। त्यसै गरी झुक्याएर सार्वजनिक जग्गा खरिद गर्न बाध्य भएका पीडित नागरिकहरूको क्षतिपूर्ति दोषी भूमाफिया तथा दलालहरूबाट पक्कै पनि असुल उपर गरिनुपर्छ। त्यसै गरी हात्तीमारा खोला तथा त्रियुगा खोलाको सम्पूर्ण सार्वजनिक क्षेत्रको संरक्षणका लागि जिल्ला भूमि व्यवस्थापन समिति, अभियन्ता लगायत सरोकारवाला निकायको संयुक्त अनुगमन समिति गठन गरिनुपर्छ। त्यसै गरी अतिक्रमण हटाइसकेपछि पुनः अतिक्रमण हुन नदिन स्थायी निगरानी तथा कानुनी संयन्त्र प्रभावकारी रूपमा सञ्चालन गरिनुपर्छ। हाम्रा मागहरू रहेका छन् र यो माग तपाईँहरूले पनि सुनिदिनु होला र तपाईँहरूले पनि अवमूल्यन गरिदिनु होला, किनकि यो हामीले हाम्रो लागि मात्र होइन, तपाईँहरूको लागि पनि खोजेका छौँ। आज हात्तीमारा हराइरहेको छ, भोलि हुनसक्छ सिंहको त्रियुगा र बरुवा नै पनि हराउन सक्छ। त्यतिखेर के गर्ने? यहाँ बिघौँ बिघा जग्गा हराइदिएका छन्। आज हात्तीमारा हामी खोज्दैछौँ, भोलि यस्तो नहोस् कि भोलि हामीले त्रियुगा र बरुवा पनि खोज्नुपर्ने अवस्था आउन सक्छ। त्यसकारण होसियार, हामी सचेत पनि हुनुपर्छ र हामी आफ्नो लागि हामी आफै पनि अगाडि बढ्नुपर्छ। र त्यसै गरी अतिक्रमण अदालतको फैसला, सरकारी अभिलेख तथा प्रचलित कानुनको पूर्ण कार्यान्वयन सुनिश्चित गरी कानुनी शासनको प्रत्याभूति हामी सबै स्थानीयले गर्न पाउनुपर्छ भन्ने हाम्रा केही मागहरू रहेका छन्। यो मागलाई पक्कै पनि हाम्रो स्थानीय सरकार, केन्द्र सरकारले यसलाई अवमूल्यन गरेर यसलाई आत्मसात गरिदिनु हुनेछ भन्ने हामीले जोरदार माग आज यही गाईचोकको यो मैदानबाट हामी राख्दैछौँ। र म यस अभियानका संयोजक साथै युवा अभियन्ता, जसले आज मात्रै होइन, हिजो मधेस आन्दोलनदेखि लिएर मधेसीको हकहितदेखि लिएर हरेक स्थानीय युवाको हक हितका लागि उभिँदै हुनुहुन्थ्यो र आज फेरि एउटा प्रकृतिलाई खोज्ने क्रममा आज फेरि उहाँ उभिनु भएको छ। र म यतिखेर यस अभियानका संयोजक आदरणीय खेम नारायण यादव राहुलज्यूलाई आफ्ना शब्दहरू राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई कृपया जोरदार तालीले साथ दिइदिनु होला साथीहरू।